नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रदेश 1मा हालसम्म 17.99% रोपाई, हालसम्म 61,303मा धान खेती गरियो। सरकारले मंगलबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक। बृहत्तर जनकपुर विकास परिषद कोषको अध्यक्षमा शीतल शाहलाई नियुक्त। अविरल वर्षाका कारण आएको बाढी तथा डुबानका कारण सुनसरीको दक्षिणवर्ती क्षेत्रमा जलमग्न। डुबान भएपछि इनरुवा र देवानगञ्जका स्कुल बन्द। प्रदेश 1 सरकारको प्रदेशसभाको बैठकमा विनियोजन विधेयकमा निर्दिष्ट गरिएका शीर्षकमाथिको छलफल, अर्को बैठक बिहिबार। धरान उपमहानगरपालिका 6मा 8औं धरान रोपाई महोत्सव गरियो। सांस्कृतिक झाँकीसहित रोपाई सम्पन्न। र वरिष्ठ साहित्यकार तथा पूर्व शिक्षा मन्त्री मदनाथ प्रशिक्षित सहित 6 जनालाई सम्मानित। अब खबर विस्तारमा। प्रदेश 1मा हालसम्म 17.99% रोपाई भएको छ। मनसुन सक्रिय भएसँगै वर्षे धान रोपाई सुरु भएको हो। आज राष्ट्रिय धान दिवसको अवसरमा प्रदेश 1को कृषि मन्त्रालयले दिएको जानकारी अनुसार 17.99% रोपाई भएको हो। प्रदेश 1मा हालसम्म 61,303 खेतीयोग्य जमिनमा रोपाई सकिएको छ। प्रदेशमा कुल 8,26,646 हेक्टर खेतीयोग्य जमिन रहे पनि 3,340,829 हेक्टर जग्गामा धान लगाउने गरिएको छ। मन्त्रालयका अनुसार उच्च पहाडी क्षेत्रमा 3,749, मध्य पहाडी क्षेत्रमा 23,809 र तराईमा 33,745 हेक्टर जग्गामा रोपाई भएको हो। धान रोपाई धमाधम भइरहे पनि कृषकहरूले मल प्राप्त गर्न सकेका छैनन्। प्रदेशसभा सदस्य चुमनारायण तवदारले कृषकलाई मल अभाव भएकाले तत्काल मल आपूर्ति गर्नुपर्ने बताउनुभयो। सरकारले मंगलबार बसेको मन्त्रिपरिषद बैठकको निर्णय आज सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज नियमित पत्रकार सम्मेलन गरेर निर्णय सार्वजनिक गर्नुभएको हो। सरकारले बृहत्तर जनकपुर विकास परिषद कोषको अध्यक्षमा धनुषाका शीतल शाहलाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले काठमाडौँ उपत्यकाभित्रका प्रसारण लाइन र सब स्टेसनमा संरचनाको सुधार, विस्तार र स्तरोन्नतिका लागि जग्गा प्राप्ति गर्ने निर्णय गरेको छ। सरकारले विभूषणमा प्रयोग हुने सुनको परिमाण घटाउने र बनावट हेरफेरका लागि स्वीकृति दिने निर्णय पनि गरेको उहाँले बताउनुभयो। त्यस्तै सशस्त्र प्रहरी दोस्रो संशोधन नियमावली 2079 को मस्यौदामाथि लोकसेवा आयोगको परामर्श लिने पनि निर्णय गरिएको छ। अविरल वर्षाका कारण आएको बाढी तथा डुबानका कारण सुनसरीको दक्षिणवर्ती क्षेत्रमा जलमग्न बनेको छ। विशेष गरी सुनसरीको सदरमुकाम र देवानगञ्ज गाउँपालिकामा डुबानमा परेको हो। त्यस क्षेत्रमा विद्यालय बन्द गर्ने निर्णय गरिएको छ। सोमबारदेखि परेको अविरल वर्षाका कारण इनरुवा क्षेत्र डुबान भएको इनरुवा नगरपालिकाका प्रमुख केदार भण्डारीले जनाउनुभयो। उहाँले इनरुवा क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय गरिएको बताउनुभयो। बालबालिकामाथि हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै दुईवटा स्थानीय तहले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। यता देवानगञ्जका विद्यालय पनि बन्द गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चूडामणि गुरागाईले जानकारी दिनुभयो। बाढीका कारण प्रदेश 1का तराई क्षेत्र पूर्ण रूपमा प्रभावित हुँदै आएको छ। प्रदेश 1 सरकारको प्रदेशसभाको आजको बैठकमा विनियोजन विधेयकमा निर्दिष्ट गरिएका शीर्षकमाथिको छलफल भएको छ। बैठकमा स्वास्थ्य मन्त्रालय र सामाजिक विकास मन्त्रालयसँग सम्बन्धित शीर्षकमाथि छलफल भएको हो। छलफलमा प्रदेशसभा सदस्य सञ्जा कुमारी दनुवारले नागरिकको स्वास्थ्यका लागि स्वास्थ्य क्षेत्रमा छुट्याइएको बजेटको कार्यान्वयन ध्यान दिनुपर्ने बताउनुभयो। सदस्य सावित्री कुमारी रेग्मीले सामाजिक क्षेत्र र स्वास्थ्य क्षेत्रमा विनियोजन गरिएको बजेटलाई कार्यान्वयन गराउन निर्देशिका पनि आवश्यक रहेको बताउनुभयो। सदस्य रामचन्द्र लिम्बुले पाँचथर, इलाम, धनकुटा, उदयपुर र मोरङको उलाबारी स्थित मदन भण्डारी ट्रमा सेन्टरको स्तरोन्नतिका लागि सरकारले बजेट विनियोजन गरिएकोमा धन्यवाद दिनुभयो। सदस्य बसन्त देवी यादवले विराटनगर डुबानमा परेकाले यसतर्फ सरकारको ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले गरिब जनताको उपचार कोष खडा गर्नुपर्ने बताउनुभयो। यस्तै प्रदेशसभा सदस्य मोहन कुमार खड्काले बोल्ने क्रममा प्रयोग गर्नुभएको शब्दप्रति प्रदेशसभा सदस्य तुलसी प्रसाद नेउपानेले नियमापत्ति जनाउनुभयो। प्रदेशसभा सदस्य अम्बिका थापाले अविरल वर्षाका कारण उदयपुरका केही स्थानमा नदीले कटान र डुबानको समस्या बनाएकाले सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रदेशसभाको अर्को बैठक बिहिबार बिहान 11:30मा बस्ने जनाइएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरान उपमहानगरपालिका वडा नम्बर 6 मा 8औं धरान रोपाई महोत्सव गरिएको छ। 19औं राष्ट्रिय धान दिवसको अवसर पारेर रोपाई महोत्सव गरिएको हो। सहभागी कृषि सहकारी संस्थाको आयोजनामा धरान 6 मा बेटी कार्यक्रम गर्दै रोपाई महोत्सव गरिएको जनाइएको छ। हरेक वर्ष बेटी गर्दै धान दिवस मनाउने गरिएको हो। कार्यक्रममा सांस्कृतिक झाँकीसहित रोपाईमा सहभागी भएका थिए। धरान 4, 5 र 6 नम्बर वडाहरूको सहकार्यमा भएको रोपाई महोत्सवमा विभिन्न सहकारी संस्थाहरूले पनि समन्वय गरेका थिए। रोपाईमा असारे भाका, नौमती बाजा र रोपाई नृत्य कार्यक्रम पनि प्रमुख आकर्षणको रूपमा रहेको थियो। स्थानीय लक्ष्मी घिमिरेको खेतमा रोपाई महोत्सव गरिएको छ। मोरङको विराटनगरबाट ब्राउन सुगरसहित मंगलबार साँझ दुईजना पक्राउ परेका छन्। भारतबाट नेपालतर्फ साइकलमा आउँदै गरेका विराटनगर 6 का 40 वर्षीय नारायण महतो पक्राउ परेका हुन्। विराटनगर 12 स्थित महेन्द्र क्याम्पस अगाडिबाट साँझ 5 बजेतिर पक्राउ गरिएको प्रहरीले जनाएको छ। महतोको साथबाट 5 ग्राम 700 मिलिग्राम ब्राउन सुगर बरामद भएको थियो। उनको बयानका आधारमा सप्तरीको हनुमाननगर 9 घर भई विराटनगर 11 मा बस्दै आएका 25 वर्षीय सुमन कुमार रायलाई पनि पक्राउ गरिएको छ। प्रदेश 1 प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसपी नवीन राज राईका अनुसार स 3 प 5184 नम्बरको मोटरसाइकलसहित पक्राउ गरिएको हो। आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्तीको अवसर पारेर प्रशिक्षित सहित 6 जना साहित्यकारलाई सम्मानित गरिन लागि अध्यक्ष कृष्ण प्रसाद उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार इतिहासकार तथा अन्वेषक गोपीलाल लिम्बू, पत्रकार जीएन शर्मा, साहित्यकार भानुभक्त गोविन्देली, शशि प्रसाद बजगाई, कलाकार तथा साहित्यकार मातृका प्रसाद सङ्ग्रौला लगायतलाई सम्मानित गरिनु भएको हो। प्रशिक्षितलाई 1,01,000 र अन्य सबैलाई नगद 21,000 रुपियाँका दरले सम्मानित गरिने अध्यक्ष उप्रेतीले जानकारी दिनुभयो। भानु जयन्तीको अवसरमा कविता गोष्ठी पनि गर्ने भएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1 मा हालसम्म 17.99% रोपाई, हालसम्म 61,303 मा धान खेती गरियो। सरकारले मंगलबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक। बृहत्तर जनकपुर विकास परिषद कोषको अध्यक्षमा शीतल शाहलाई नियुक्त। अविरल वर्षाका कारण आएको बाढी तथा डुबानका कारण सुनसरीको दक्षिणवर्ती क्षेत्रमा जलमग्न। डुबान भएपछि इटनवा र देवानगञ्जका स्कुल बन्द। प्रदेश 1 सरकारको प्रदेशसभाको बैठकमा विनियोजन विधेयकमा निर्दिष्ट गरिएका शीर्षकमाथिको छलफल, अर्को बैठक बिहिबार। धरान उपमहानगरपालिका 6 मा 8औं धरान रोपाई महोत्सव गरियो। सांस्कृतिक झाँकीसहित रोपाई सम्पन्न। र वरिष्ठ साहित्यकार तथा पूर्व शिक्षा मन्त्री मदनाथ प्रशिक्षित सहित 6 जनालाई सम्मानित। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।